नमस्कार अनि स्वागत छ तपाईलाई हाम्रो च्यानल इन्फो नेपालमा र फेरि अर्को भिडियो लिएर म उपस्थित भइसकेको छु। र आजको यस भिडियोमा चाहिँ म तपाईहरुबीच चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेको विज्ञान तथा प्रविधि अध्ययन संस्थानले चाहिँ केही सूचना प्रकाशन गरेको छ र यो सूचना चाहिँ के रहेको छ भनेर म तपाईहरुलाई बीच चाहिँ जानकारी गराउनेछु र यो भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। र यदि यो भिडियोमा चाहिँ तपाईले पहिलो पटक हेर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। आउनुहोस्, भिडियो ढिला नगरिकन म सुरु गर्नेछु। पक्कै पनि साथीहरू, तपाईले चाहिँ हाम्रो यस स्क्रिनमा हेर्न सक्नुहुनेछ, त्रिभुवन विश्वविद्यालय विज्ञान तथा प्रविधि अध्ययन संस्थान डिनको कार्यालय भनेर चाहिँ भनिएको छ हैन। यस विज्ञान तथा प्रविधि अध्ययन संस्थानले चाहिँ के सम्बन्धी सूचना निकालेको छ त भन्दाखेरि चाहिँ यो सूचना चाहिँ हाम्रो 15 गते, वैशाख 15 गते प्रकाशन गरिएको छ। र यहाँ चाहिँ के भनिएको छ भन्दाखेरि श्री क्याम्पस प्रमुख अथवा प्रिन्सिपलज्यू, बीएससी सीएसआइटी कार्यक्रम सञ्चालित सबै क्याम्पस कलेजहरू भनेर भनेको छ। जति पनि बीएससी सीएसआइटी सञ्चालन गरिएको क्याम्पस कलेजहरू छ नेपालभरि, त्यो कलेजहरूलाई चाहिँ यो सूचना रहेको छ। विषय चाहिँ के सम्बन्धी भन्दाखेरि अन्तिम भर्ना विवरण उपलब्ध गराइदिने बारे भनेर चाहिँ भनिएको छ। यहाँ चाहिँ उपरोक्त विषयमा त्यस क्याम्पस कलेजमा यस वर्ष बीएससी सीएसआइटी कार्यक्रममा भर्ना भएका विद्यार्थीहरूका भर्ना विवरण यस अध्ययन संस्थामा चाहिँ पाठन निर्देशन भए अनुसार सबै क्याम्पस अथवा कलेजहरूबाट विवरण प्राप्त नभएकोले तोकिएको फर्मेट अनुसार वैशाख 21 गतेभित्रमा अन्तिम भर्ना विवरण यस अध्ययन संस्थानको csitapplication@iost.tu.edu.np इमेलमा पठाइदिनु हुन अनुरोध गर्दछु भनेर भनिएको छ। जति पनि सीएसआइटी सञ्चालन भएको क्याम्पस कलेजहरू नेपालभरि छन्, अझै पनि चाहिँ कुनै क्याम्पस कलेजहरूले चाहिँ अझै आफ्नो विद्यार्थीको चाहिँ पठन पाठन गरिरहेका विद्यार्थीको नाम हैन र कुन क्याम्पसबाट भनेर चाहिँ यो सूचना नपठाएको हुनाले चाहिँ तल दिएको फर्मेट अनुसार भनेर चाहिँ भनिएको छ। र यहाँ चाहिँ फर्मेट रहेको छ। यो फर्मेट अनुसार चाहिँ आफ्नो स्टुडेन्टको चाहिँ विवरणहरू चाहिँ सकभर छिटोभन्दा छिटो यही वैशाख 21 गतेभित्र चाहिँ त्रिभुवन विश्वविद्यालयको सीएसआइटी इमेल आइडीमा चाहिँ पठाइदिनु हुन अनुरोध गरिएको छ भनेर चाहिँ सूचना रहेको छ। पक्कै पनि यो सूचना चाहिँ तपाईँ यदि क्याम्पसमा आबद्ध रहेको कोही व्यक्तिले हेर्दै हुनुहुन्छ भने आफ्नो सम्बन्धित क्याम्पस कलेजहरूलाई चाहिँ यो खबर गरिदिनु हुन म अनुरोध गर्दछु। र पक्कै पनि यो स्टुडेन्टले हेरे, स्टुडेन्टले पनि आफ्नो क्याम्पसमा चाहिँ खबर गरिदिनु हुन अनुरोध गर्दछु भन्दै म आजको यस भिडियोलाई चाहिँ अन्त्य गर्न चाहन्छु। र फेरि अर्को भिडियो लिएर म उपस्थित हुनेछु। त्यति बेलासम्म चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, बेल आइकनलाई पनि क्लिक गरेर राख्नुहोला, किनकि हामीले हालेको हरेक भिडियोहरूको चाहिँ नोटिफिकेसन तपाईँको चाहिँ इमेल आइडी या त बेल नोटिफिकेसनमा चाहिँ जानेछ। हस् त, हामीलाई बिदा दिनुहोस्। धन्यवाद।